फिल्मी कुरा, मनोरञ्जन पुरा।
Thank you so much Raja Rajendraji.
Welcome.
How 19 fountain युद्ध लड्दा पाएको मैले तकमा धुमधुम। यो भतिजले जान्दैन, त्यही भएर म्युजिक मैले हालिदिएको। 19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तकमा, झ्याप्पै बानेश्वर आइयो नि साइला गाई जात्रा भएको झोकमा। आज भोलि मुख सेल्फीको यो गीत चाहिँ। आज भोलि मुख बङ्गाई फोटो खिच्छन् नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी। मान्छेमा हुन्छ कालोमा कालो, फोटो हाल्छ सेतो, त्यही फोटोमा फस्छ है साइला मै जस्तो हेन्सम केटो। हो, अलिकति एनर्जी दियो, एकचोटि ताली पिटौँ मेरो लागि।
कुरा तोक्ने बुढाको भयो, तर अब म थोरै ऱ्याप सुनाउँछु तपाईँहरूलाई। ऱ्याप, हाम्रा नेताहरूले ऱ्याप हान्नुभयो भने कसरी हान्नुहुन्छ होला? भिटेनको गीत गाउनुहुन्छ पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले। सिमसिमे पानी र बिच्किने नानी, उही हो उही हो, छैन रहेछ कान्छीको जिस्किने बानी। यो गीत शेरबहादुर देउवाले।
ए बाबा ए बाबा, सिमसिमे पानी र नेपाली जनताको पानी उही हो उही हो। हटेछ काङ्ग्रेसलाई भोट दिने बानी। या या यसो एकचोटि पिएम भइदिउँ न हामी, यतिकैमा बाबु सरकार ढले त हुन्थ्यो नि दाबी। बोकेर लगे प्रचण्डले ओलीलाई बाबा के के पाइए पाइएला भनी भोट हाले खाममा, सुनेन काङ्ग्रेसको बात, एक दिन हान्छन् ओलीले प्रचण्डलाई लात। ठोको ताली।
अब पालो आउँछ डाक्टर बाबुराम भट्टराईको, उहाँले गीत गाउनुहुन्छ क्री फिल्मको यति यति पानीको ऱ्याप। एक जमाना यस्तो थियो बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा फिक्का लाग्थ्यो, तिम्रै मात्रै भर हुन्थ्यो। यो गीत गाउनुहुन्छ डाक्टर बाबुराम भट्टराईले।
वास्तवमा एक जमाना यस्तो थियो, बाबुरामकै चर्चा हुन्थ्यो, प्रचण्ड ओली फिक्का लाग्थ्यो, मेरै मात्र भर हुन्थ्यो। जोस जोसमा उल्किएर नयाँ शक्ति खोल्दा पहिलेसम्म हिट थिए, आफै सके धेरै बोल्दा। After long time we make नयाँ शक्ति नेपाल। पहिलासम्म नमस्कार डाक्टर साहब भन्नेले अहिले दिनै छोडे बाल।
अब पालो आउँछ अब कसको? ओलीको। ल, ओलीको पालो आउँछ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पालो आउँछ। उहाँले गीत गाउनुहुन्छ म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो, सुन सुन एउटा सम्झना आइरहन्छ, सक्दिन बिर्सन, बाटुलो आँखा साह्रै नै चञ्चल, देखेर हरपल यो मनमा हलचल। उहाँले गाउनुहुन्छ।
होइन, म पिएमको कुर्सीमा दोस्रो पटक र मलाई थाहा छ, मलाई ढाल्नुहुन्छ अनेक चटक। अब को त्यो चरा जस्तो हाँस्ने, त्यहाँको छेउछाउलाई पनि गरेर पड्काएर मार्ला नि, क्रान्तिकारी हाँसो रहेछ।
त्यस पछाडि उहाँले हान्नुहुन्छ ऱ्याप।
सुन सुन एउटा सम्झना आइरहन्छ, सक्दिन बिर्सन, बाकुलो जुङ्गा साह्रै नै चञ्चल, नेपाली राजनीतिमा ल्याउँछन् साह्रै नै हलचल। उहाँको हाँसो साह्रै बवाल, none other than my friend Pushpa Kamal Dahal. यति भनेपछि मेरो सरकार चल्छ सरर 5 साल। भेरी गुड, राम्रो भन्नु।
अब पालो आउँछ अर्का नेताको, जसको नाम हो, नेताको भन्दा पनि राजेश हमालको सुनाइदिउँ क्या हो, प्रचण्ड। ल ठिक छ, प्रचण्डको। उहाँले गाउनुहुन्छ लाउरेको नेपपको पाटो। हे यो 18 वर्षभन्दा मुनिकोले कान थुनेर बस, 18 वर्षभन्दा माथिको लाउरेसँग परेड खेल्न आइजा। उहाँले गाउनुहुन्छ यो गीत।
मुनि निश्चित रूपमा 18 वर्षभन्दा मुनिकोले कान थुनेर बस। हे निश्चित रूपमा 18 वर्षभन्दा मुनिको हाम्रो पार्टीलाई भोट नहाल्नेले कान सुनेर बस। हाम्रो पार्टीलाई भोट हाल्नेले कान खोलेर सुन।
लेफ्ट लेफ्ट मने निश्चित रूपमा left right left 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 मने निश्चित रूपमा लेफ्ट राइट लेफ्ट। कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट, कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट।
काङ्ग्रेसको पिरो छुन्दा तात्छ मेरो पारो, तातो न छारो निस्किन्छ शब्दको झटारो। हेर नेपाली राजनीतिमा आयो प्रचण्ड क्रान्तिकारी। धेरै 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 नबोल्ने मेरो साथीभाइ, अलि ऱ्याप मिलेन त्यसैले धन्यवाद दिन चाहन्छु।
ऋषि धमलाले ऱ्याप हान्नु भने कस्तो हुन्छ होला? ऋषि धमलाले मिस्टर डी भन्ने आरजेको ऱ्याप हान्नुहुन्छ। म त मान्छे गोबर ल्याङ भन्ने छ नि त्यो गीत
छ नि, म त मान्छे धमला हान्छु कलाकार र नेतालाई हमला। मेरी श्रीमती क्यानाडा, कोही साथी अमेरिका, कोही जापानमा भाँडा माझिरा, म भने चाहिँ दिन रात नेता र कलाकारसँगै बाँचिरा। ताली पिट्नु पर्दैन। गुड
कस्तो खालको हाँस्य होला? विप्लवको होइन वैद्यको ल, वैद्यको पनि ल, वैद्यले चाहिँ काङ्ग्रेसका साथीहरूलाई भन्नुहुन्छ रोज गर मोज गर भोज गर, यो गीत छ नि गिरीशको, उहाँले गाउनुहुन्छ।
चिजको भन्दाखेरि चाहिँ है रोज गरेर मोज गरेर भोज गर भनेर म भन्थेँ। काङ्ग्रेस साथीहरू बन्द गरेर हडताल गरेर पार्टी फुटाएर 2 3 4 टुक्रा पारो है कि कुरो सुन्नुहोस् है। काङ्ग्रेसका साथीहरू बन्द गरेर हडताल गरेर है कि एकचोटि 3-4 पटक पार्टी फुटाओ। तर है फेरि भन्न चाहन्छु, आएन मैले ऱ्यापै बिर्सेँ भन्न चाहन्छु।
अब थोरै नेताहरूको मैले अहिले गरिन चाहिनँ, थोरै अब अरू नै कुरा गरौँ। बुबा आमाको कुरा गर्छु है। यहाँ राजा दाईले बुबा आमाको कुरा गर भन्नुभएको छ। दाई 2 मिनट, 2 मिनट दाई, बुबा आमाको कुरा गर्छु। विप्लवको एकैछिन पछाडि दाई, विप्लव भन्दा पनि यहाँ राजा दाईसँग डिप्लव भइसक्यो। ए छिटो धेर बोल, छिटो बोल भन्दै हुनुहुन्छ, दबाब आइरहेछ। यो चरा जस्तो हाँस्नेको गर्ने उहाँलाई चाहिँ मैले 500 रुपियाँ धेरै ल्याएको हो। उहाँलाई चाहिँ मैले भनेको छु मान्छे नहाँस्ला नि तपाईँ चाहिँ हाँस्नुहोस् भनेर। बुबा आमा कुरा गर्दै थिएँ म। कसैले भन्ने गर्छन् देश पितृसत्तात्मक
छ नि। आजको दिनमा जनता जान्न चाहन्छ। ऋषि धमलाज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। ऋषिजी आउनुहोस्, स्टेजमा आउनुहोस्। छ नि, जनता जान्न चाहन्छ। मैले उहाँको क्यारिकेचर गरेर नेपाल टुर गर्ने अवसर पाएको थिएँ। जनता जान्न चाहन्छ।
राजनीतिको बारेमा
नमस्कार छ नि, तपाईँले अहिलेकी नायिका जसले अभिनय गर्नुभएको छ सिनेमामा, होइन हो, तपाईँले नायिकासँग किन बिहे गर्नुभयो?
हजुर हो,
जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताउनुहोस्।
मलाई मन पर्यो त्यसैले मैले विवाह गरेँ।
तपाईँले कलाकार र नेताहरूलाई किन र्याक र्याक पार्नुहुन्छ?
यो पनि जनता जान्न चाहन्छन्, उनीहरू सेलिब्रेटी हो, सेलिब्रेटीको कुरा जनता जान्न चाहन्छन्।
तपाईँको चाहन्छ। उसो भए आजको दिनमा नेपाली जनताले स्पष्ट क्लियर कट बताइदिनुहोस्। नेपालको संविधान 2072 को 36 धाराको उपखण्ड 3 मा के लेखिएको छ?
त्यसमा स्पष्ट रूपमा लेखेको छ महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर। सबैलाई थाहा छ मुलुकी ऐन लागू भइसकेको छ र हाम्रो आज राष्ट्रिय एजेन्डा हो। तपाईँहरू सबैलाई थाहा छ बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने अभियानमा हामी सबै लाग्नुपर्छ।
छ नि ऋषिजी, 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 जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
देशमा जनता जान्न चाहन्छन्। तपाईँलाई थाहा छ निर्मला पन्तको जुन किसिमको बलात्कारपछि हत्या गरियो, तिनलाई तत्काल समातेर फाँसी दिनुपर्छ।
तपाईँले छ नि ऋषिजी सुन्नुहोस्, तपाईँलाई लाखौँ दर्शक श्रोताले सुनिरहेका छन् यतिखेर।
त्यो राष्ट्रिय एजेन्डा हो।
तपाईँले छ नि नायिका एलिजाजीसँग म्युजिकलीमा लिपसिङिङ गर्न नआए पनि किन मुख चलाउनुहुन्छ?
हजुर,
जनता जान्न चाहन्छ।
मलाई थाहा छ, म नाच्न जान्दिनँ, गाउन जान्दिनँ, बोल्न जान्छु।
यो
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिदिनुहोस् देशमा विकास र समृद्धि कहिले हुन्छ।
मेरो काम होइन, त्यो तपाईँको हो।
होइन, तपाईँ आज सोधिदिनुहोस् गाई जात्राको अवसरमा।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so thank you.
एउटा प्रश्न जाँदा जाँदै बाढी बहसमा एउटा कुरा बताइदिनुहोस्।
हजुर भन्नुहोस्। हस्, नेपाली बसमा
नेपाली बहसमा जनता जान्छ कार्यक्रममा एउटा कुरा बताइदिनुहोस्।
हजुर
तपाईँले छ नि जहिले कालो कोट पेन्ट जुत्ता लगाएर किन हिँड्नुहुन्छ? अरू कलाकारहरू त टी सर्ट, अरू पत्रकारहरू टी सर्टमा हिँडिरहेको हुन्छन्।
मलाई मनपर्छ कालो लुगा, रातो लुगा, त्यसैले म लाउँछु। जनता जान्न चाहन्छन्। Thank you so much.
Thank you so much. छ नि अहिले हामीसँग बहस गर्दै हुनुहुन्थ्यो अहिलेका चर्चित पत्रकार ऋषि धमलाज्यू।
र thank you so much Rishi दाई, के गर्नु दाई, thank you so much Rishi दाईलाई धेरै धन्यवाद। ऋषि दाईको क्यारिकेचर गरेर मैले वरिष्ठ हास्यव्यङ्ग्यकार आदरणीय हरिवंश आचार्य दाईसँग नेपाल टुर गर्ने अवसर पाएको थिएँ र ऋषि दाईसँग आज पहिलोचोटि यसरी गफ गर्न पाएँ। Thank you so much राजा दाई। समय हेलो, समय मिल्यो भने फेरि पनि आउने नै छु, मेरा कुरा बाँकी नै छन्। Thank you so much, नमस्ते।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।